अबको यो समय हो कार्यक्रम मनका कुराको। रेडियो राष्ट्रको रेडियो कान्तिपुर हजुर सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जमा नेपालको धनगढी र पोखरा वरपर भने 101.8 मेगाहर्जको तरङ्ग मार्फत सुन्न सक्नुहुन्छ। नमस्ते अनि अभिवादन छ। सधैँ झैँ उपस्थित भएकी छु म यानि कि तपाईँकी साथी अम्बिका। तिनै मनका कुराले जो तपाईँ कसैको सामिप्यमा भन्नु छ भन्न सक्नुहुन्न, तर पनि ती मनका कुरा मनभित्र नराख्नुहोस्। भोलि कसले देखेको छ, वर्तमानमा यानि कि यही पलमा जिउनुपर्छ। त्यसैले मनका ती कुरा राख्नको लागि हामी बन्नेछौँ तपाईँको मध्यस्थकर्ता। सम्झनुहोला कार्यक्रम मनका कुरालाई। र सधैँ चाहिँ अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई एउटा गीतबाट। गीत लेखेकी छु फिल्म क्या यही प्यार है बाट बाबल सुप्रियाको आवाजमा रहेको छ मेरी तरह तुम भी कभी। यस्तै यस्तै महसुस गर्नुभएको छ, एकान्तमा कसैको यादमा तडपिनु भएको छ, फेरि पनि मनको कुरा भन्न सक्नुभएको छैन। हामी भन्छौँ ती मनका कुरा भन्नुहोस्। त मनका कुराहरू राखिने कार्यक्रम मनका कुरामा पहिलो यो मनको कुरा अनन्त रायमाझीजीको अङ्किता विष्टजीलाई लेख्नुहुन्छ, माया बस्ने मुटुमा हो कि आँखामा? एक पल देख्दा मात्र पनि मन फुरुङ्गै हुन्छ, एक पलको हेराइमा नि आँखामा बिल्कुलै अर्कै चमक। के तिमीलाई नै यस्तै हुन्छ अङ्किता? उही तिमीलाई माया गर्ने अनन्त रायमाझी। भन्छन् मनका कुराहरू व्यक्त नगर्ने व्यक्ति जो आफ्ना पीडा पनि व्यक्त गर्दैनन् र डिप्रेसनमा ती त्यस्ता व्यक्तिहरू छिटो जाने गर्छन्। त्यसैले भनिन्छ मनका कुरा व्यक्त गर्न सकौँ। त मनका तिनै कुरा, कुनै पनि कुरा तपाईँको कसैको निम्ति छ भने कार्यक्रम मनका कुरा तपाईँको आफ्नै कार्यक्रम हो जसमा तपाईँ आफ्नो मनका कुरा राख्न सक्नुहुन्छ। त्यसै क्रमलाई जोडौँ र यो अर्को मनको कुरा रहेको छ जीवन खरेलजीले सुशीला कार्कीजीलाई लेख्नुहुन्छ, सुशीला यसरी कतिन्जेल हुन्छ स्पष्ट हुन जरुरी छ। मलाई थाहा छ तिमी पनि मैले जत्तिकै मलाई माया गर्छौ, तर भन्न सक्दिनौ। मलाई पनि लाग्छ कि कहिलेकाहीँ तिमी मनको कुरा खोल्न त चाहन्छौ, तर खै के कुराले बाँधिएकी छौ। तर एउटा कुरा, म जति माया गर्छु त्यति नै तिमीले माया गर्छौ भन्ने कुरामा विश्वस्त छु। त्यसैले तिम्रो कुरा पनि थाहा पाउन पाए जीवन सहज हुन्थ्यो कि भनेर मनको कुरा खोल है भन्न चाहन्छु। उही जीवन खरेल। कार्यक्रम मनका कुरामा आजको लागि झन्डै झन्डै यो अन्तिम मनको कुरा हुनुपर्छ, किनभने समय सकिन लागेको सङ्केत दिनुभएको छ प्रविधिमा सहयोग पुर्याउने साथी रविले। तसर्थ यो अर्को मनको कुरा रहेको छ प्रीति गजमेरजीको यस लिम्बूलाई लेख्नुहुन्छ, मिठो मिठो कुरा गरी बाचा र वचनले सिरैमा राख्ने मेरो एक्स, तिमीलाई एउटा कुरा सायद थाहा छैन, केटी मान्छेको मन जित्न सरल भई कर्तव्य निष्ठा हुन सक्यो भने मात्रै हो, नत्र त तिम्रो बकमफुसे कुराले खासै असर गर्दैन। जे भयो राम्रो भयो, तर मलाई जस्तै अरूलाई चाहिँ नगर्नु, यही भन्न चाहन्छु। कस्तो अनौठो हुन्छ नि यो मनमुटु भन्ने कुरा, जसलाई मनमा राखिन्छ बिर्सनलाई सायदै गाह्रो हुन्छ। यस्तै भाव बोकेको यो गीत थियो र कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। फेरि पनि भेटघाट हुने नै छ। अहिलेलाई बिदा हुन्छु। नमस्ते।